भन्न चाहन्छु ती गलत हिन्दूवादी नेताहरूलाई, तपाईँले आज गौमाताको हत्या हुँदाखेरि तपाईँ चुपचाप लाएर बस्नु भएको छ। म भन्न चाहन्छु 3 करोड नेपाली जनताका जो हिन्दूवादी आस्था बोक्नु भएको छ कि त्यो गाईको नाममा जुन भोट हाल्नुभयो त्यो क्रिस्चियनलाई भोट हाल्नुभयो, आज आएर प्रमाणित भयो। 35वटा गौमाता मर्दाखेरि आज कागजको रूपमा उहाँले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो, आज सडक आन्दोलन गर्नुपर्ने ठाउँमा तपाईँको कागजको एउटा खोस्रोमा लेखेर प्रेस विज्ञप्ति गरेर तपाईँको गौमाताको संरक्षण गर्नुपर्छ भन्छ। यो गौमाताको जसैले उहाँले चुनावको एजेन्डाको चुनावको चिन्ह बोकेर हिँड्नु भएको थियो, विभिन्न जिल्लामा गौशाला खोल्नुपर्छ कि पर्दैन, त्यो हाम्रो पहिलो प्रश्न थियो।
आज यो देशमा लोकतन्त्र त आयो, तर साँच्चै हामी लोकतान्त्रिक भएको छैनौँ। यो देश चाहिँ तपाईँको 80% इन्डियाबाट अहिले पनि कब्जा भए जस्तो सरह छ। टिभीदेखि लिएर सिरियलदेखि लिएर कुनै पनि सामानदेखि लिएर मोटरसाइकलदेखि लिएर गाडीदेखि लिएर यो देशमा इन्डियाको हाबी भएको रले खेल्ने यो एउटा हाम्रो नेपाल बनेको छ। आज हामी पहिला विश्वयुद्ध हुँदाखेरि चाइनादेखि लिएर इन्डियादेखि लिएर हरेक देशलाई चाहिँ ब्रिटिसले कब्जा गरिरहेको बेलामा यही सानो मुलुकले सबैलाई खुकुरीको धारले खेदाएको देशमा आज बुद्धिले अरू देशले चाहिँ हामीलाई अन्डरमा लिइरहेको छ। अस्ति तपाईँले हेर्न सक्नुहुन्छ, गुठी विवेक लिएर आएको थियो, नाइता विवेक लिएर आयो, अब यो जनावरलाई मार्ने विवेक लिएर आइरहेको छ। त्यो निर्दोष त्यो जनावरलाई के थाहा, तिनीहरूको के गल्ती छ? हामीमा मानवता भएको कारणले आज हामी यहाँ आन्दोलित छौँ। किन भन्दाखेरि सत्यको लडाइँमा कसैले पनि कसैलाई अत्याचार गर्नु हुँदैन। जनावर पनि यो पृथ्वीको एउटा प्राणी हो र उसको हत्याको विरोधमा दिलीप नारायण रिजालजी जो खोटाङको मेयर हुनुहुन्छ, तपाईँको यो कुकुरपना, यो यस्तो हरकतहरू अहिले नै बन्द गर्नुहोस्। तपाईँलाई अगर मेरो बोली कडा लाग्छ भने तपाईँले मलाई जेल हाल्नुहोस्, जानुहोस्, हामीलाई मतलब भएन। तर तपाईँले आजैबाट जति पनि यो गौमाताको हत्या गर्नुभएको छ, जति पनि कुकुरको हत्या गर्नुभएको छ, यसको सजाय तपाईँले पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो देशमा अब युवा पढे लेखेको विज्ञ र कलेज होल्डर टपरहरूले यो अब देश चलाउनुपर्छ। बुढा पाखाको भाषणले यहाँ तपाईँको ग्यास आएको आएकै छ, प्लेन चढ्या चढै छ, हवाईजहाज आएको आएकै छ, जहाजहरू पानी जहाजहरू आएको आएकै छ। भाषणले देश चल्छ? केपी ओलीजीलाई म प्रश्न गर्न चाहन्छु, प्रचण्डजीलाई म प्रश्न गर्न चाहन्छु। तपाईँले भन्नुभयो जनयुद्ध गरौँ, यो राजसंस्था फ्याँकौँ, राजसंस्था आइसकेपछि उहाँको सम्पत्तिहरू हामी सबै गरिब दुखियालाई बाँडौँ। आज यहाँ के भइरहेको छ? के कारणको लागि थियो जनयुद्ध भएको? के कारणको लागि थियो राजसंस्था फ्याँकिएको? आज हामीले के पायौँ त जनताले भन्दाखेरि केही पनि पाएनौँ, मात्र आश्वासन। 80 लाख युवाहरू खाडी मुलुक गएका छन्, दुःख पाएका छन्, कति अलपत्र परेका छन्, देशमा कुनै सिस्टम छैन, हामी आन्दोलन गर्नलाई बाध्य भइरहेका छौँ। के यसकै लागि हामीले यो गणतन्त्र ल्याएको हो त?
यो उसको के को विषयमा एउटा
अस्ति सत्ताधारीहरूले एउटा मिटिङ गरेछन् प्रधानमन्त्री कार्यालयमा। त्यहाँनिर चाहिँ यो संविधानका निर्माताहरू सबै शक्तिहरू चाहिँ जम्मा भएर उनीहरूले के भने भने अहिले अब यो लोकतन्त्रमाथि खतरा आयो, राज्य प्रणालीमाथि खतरा आयो र हामी नेताहरूलाई बदनाम गर्ने कार्य भयो। यो कुरा उनीहरूले मिडिया मार्फत भने र मेरो प्रधानमन्त्रीलाई मेरो प्रश्न छ, के हामी लोकतन्त्रको विरोधी हौँ? होइनौँ, हामी त सार्थक लोकतन्त्रका पक्षधर हौँ। तपाईँहरूले लोकतन्त्रको नाममा जुन बर्मलुट मचाइरहनु भएको छ, देशमा राज्य कोष जसरी लुटिरहनु भएको छ, तपाईँहरूले रात दिन काण्डै काण्ड, जग्गा प्रकरण, तपाईँको सुन तस्कर काण्ड, तपाईँको ठेकदार काण्ड लगायत हजारौँ काण्डहरू तपाईँहरू गरिरहनु भएको छ र नेपाली जनतालाई करको बोझ र तपाईँको ऋणको भार थोपरेर तपाईँहरूले जुन काम भ्रष्टाचार गर्नुभयो, हामीले तपाईँहरूको भ्रष्टाचारको विरुद्ध र तपाईँहरूको सत्ता, तपाईँहरूको यो झुटो लोकतन्त्र, यो गलत लोकतन्त्र, यो अनर्थ जनतालाई फाइदा नपुग्ने, जनता लुट्ने लोकतन्त्रको विरुद्ध सार्थक लोकतन्त्रको पक्षमा हामीहरू बोलिरहेको छौँ। र जहाँसम्म अहिले तपाईँहरूले चाहिँ यो गाईको काण्ड छ, गाईको काण्डमा तपाईँहरूको चाहिँ ल भन्नुहोस् त, एउटा विश्वको एकमात्र हिन्दू राष्ट्र जहाँ 94% हामी चाहिँ सनातनी धर्मावलम्बीहरू छौँ, जहाँ हाम्रो चाहिँ किराँत धर्म, तपाईँको हिन्दू धर्म, बुद्ध धर्म, प्रकृति पूजकहरूको यो देशमा जहाँ गाईलाई एउटा चाहिँ महत्त्वपूर्ण राष्ट्रिय जनावरको रूपमा लिएको छ र आज यसरी चाहिँ गाईले खान नपाउनु र गाईको जुन किसिमले हत्या गरिएको छ, यसको म घनघोर विरोध गर्दछु। र तपाईँहरूको चाहिँ र यो सत्तालाई चेतावनी छ, यदि तपाईँहरू सुध्रिनु हुँदैन भने सबभन्दा पहिला तपाईँहरू प्रधानमन्त्री तपाईँको खड्गप्रसाद ओली, तपाईँको चाहिँ प्रचण्ड, तपाईँको झलनाथ, तपाईँको शेरबहादुर देउवा र तपाईँको सुजाता कोइरालाको सम्पत्ति जाँच होस्। यदि तपाईँहरू आफ्नो सम्पत्ति जाँचेर आफू स्वच्छ छु भने प्रमाणित गर्न सक्नुहुन्न भने हामीहरू तपाईँहरूको सत्ता अपदस्थ गरिदिनेछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
किसिमले 3-4 दिन अगाडि गौमाताको सुर्खेतमा लगेर हत्या गर्ने काम गरियो र दिक्तेलको बजारमा कुकुर पिटेर मेयरले पिट्न लगाएर कुकुरको हत्या गरियो। यो निन्दनीयपूर्व छ। यो हामीलाई एकदम दुःखद भनौँ न, आत्मादेखि नै पिर परेको कुरा हो कि राष्ट्रिय जनावर गाई, लक्ष्मी माता भनेर चिनिने गाई, गौमाता भगवान, हामीले कुकुर पूजालाई पनि एउटा भगवानको रूपमा लिन्छौँ, कुकुर तिहार भनेर मनाउँछौँ कि त्यो कार्यलाई कसरी हत्या गर्न सकियो? कुन हातले त्यो देउतालाई पिटेर मार्न सकियो त? कुन हातले तपाईँको भिरमा लगाएर गौमाताको हत्या गर्ने काम गरियो यो सरकारका केही अग्रपन्थीमा बसेका व्यक्तिहरूले? म यति मात्र भन्न चाहन्छु कि यो गणतन्त्र जब नेपालमा लाद्ने काम गरियो, त्यसबाट भ्रष्टाचार मौलालियो, हिन्दू धर्ममाथि आक्रमण गरियो, नेपालको एकमात्र रहेको साझा संस्था राज संस्थामाथि आक्रमण गरियो। यो दुईटालाई जब नेपालबाट तपाईँले विस्थापित गर्न खोज्दाखेरि आज यो दुर्घटना घटेको हेर्नुहोस्। वास्तवमा भन्दाखेरि आज हामी विभिन्न जात जाति नेपालमा बसेका छौँ, कोही बाहुन छ, कोही ब्राह्मण छ, कोही हामी एक आपसमा नेपाली भएर बसेका थियौँ। गणतन्त्र लाद्ने काम गरिएर आज जात जातमा झगडा गर्ने काम यी गणतन्त्रवादीले गरे हो कि होइन? म प्रश्न पार्न चाहन्छु यहाँलाई, यी 2200-2300 राज्यलाई पृथ्वी बडमारा दिरा सरकार पृथ्वीनारायण शाहले जोड्नु भएको, एकीकरण गर्नुभएको मुलुकलाई आज फेरि 2200-2400 राज्य र जातको आधारमा बाँड्न खोज्ने यी प्रचण्ड दलाल हुन् नेपालका निमित्त। यी दलालले गर्दाखेरि आज देश बर्बादमा परेको छ। त्यति मात्र होइन, हामी विशेष त गौमाताको हत्यामा जान चाहन्छौँ कि गौमाताको रक्षा गर्नको निमित्त अब तमाम हिन्दूवादी अब उपस्थित हुने कि नहुने। म आह्वान गर्न चाहन्छु तमाम युवाहरूलाई, अब देशमा यस्ता गतिविधि बढेका छन्, कैयौँ चेलीको बलात्कार भएको छ, कैयौँ मान्छेहरू सडकमा भिख माग्ने अवस्थामा पुर्याएको छ। भिख माग्ने मतलब सरकारले जबरजस्ती कर लाद्ने काम गर्यो, तर त्यो कर नेपाली जनतालाई मात्रै लगाइयो, ठुल्ठुला कर एनसेललाई लगाएन। तपाईँको यो उद्योगहरूलाई खोइ कर, आज एनसेलले त्यत्रो अर्बौँ कर तिर्न पर्दैन भनेर आज यी गणतन्त्रवादी सरकारका नायकहरूले भनेका छ कि छैनन्? अनि तपाईँ हामीको जुन गरिब छौँ, गरिबलाई गरिब बनाएर कर जबरजस्ती गरेन भने भोलि नै सरकारले कारवाही गर्छ। आज जनता ठुलो ठुलो हेरेर बस्न बाध्यता छ। म भन्न चाहन्छु तमाम जनता, नेपाली जनता जति पनि शोषित पीडित हुनुहुन्छ, आउनुहोस्। अब 3 करोड नेपाली जनता जो शोषित वर्गका पीडितका जुन गरिबी जनता हुनुहुन्छ, हामीलाई साथ दिनुहोस्। हामी त्यसतर्फ लाग्छौँ कि ठुल्ठुला उद्योगलाई पनि हामी करको दायरामा ल्याउनु पर्ने मैले आवश्यकता देखेको छु। यति मात्र होइन, जुन अहिले विज्ञप्ति मार्फत पार्टीले भन्छ, हेर्नुहोस्, गाई माता भनेको कुनै पार्टीको होइन, राजा पनि भनेको कुनै पार्टीको होइन, हिन्दू धर्म भनेको कुनै पार्टीको होइन। गौमाताको हत्या गर्दाखेरि आज गाई चुनाव हुने पार्टीले आज एउटा प्रेस विज्ञप्ति मार्फत आफूले ध्यान आकर्षण मात्रै गराएको छ। यही हो गाईको मूल्य र मान्यता बोकेको हिन्दू अधिराज्य नेपाल बोकेको पार्टीको हैसियत। म भन्न चाहन्छु ती हिन्दूवादी नेताहरूलाई, तपाईँले आज गौमाताको हत्या हुँदाखेरि तपाईँ चुपचाप लाएर बस्नु भएको छ। म भन्न चाहन्छु 3 करोड नेपाली जनताका जो हिन्दूवादी आस्था बोक्नु भएको छ कि त्यो गाईको नाममा जुन भोट हाल्नुभयो त्यो क्रिस्चियनलाई भोट हाल्नुभयो, आज आएर प्रमाणित भयो। 35वटा गौमाता मर्दाखेरि आज कागजको रूपमा उहाँले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो, आज सडक आन्दोलन गर्नुपर्ने ठाउँमा तपाईँको कागजको एउटा खोस्रोमा लेखेर प्रेस विज्ञप्ति गरेर तपाईँको गौमाताको संरक्षण गर्नुपर्छ भन्छ। यो गौमाताको जसैले उहाँले चुनावको एजेन्डाको चुनावको चिन्ह बोकेर हिँड्नु भएको थियो, विभिन्न जिल्लामा गौशाला खोल्नुपर्छ कि पर्दैन, त्यो हाम्रो पहिलो प्रश्न थियो। यति मात्र होइन, तपाईँको जुन डाक्टर जुन मेयर हुनुहुन्छ नेपालगञ्जको डाक्टर धवल शमशेर राणाज्यू, उहाँलाई सुनिश्चित रूपमा फसाउने काम गरिएको छ। उहाँ काठमाडौँमा हुनुहुन्थ्यो त्यतिखेर, हामी भन्न चाहन्छौँ उहाँ हो हिजो गाई चिन्ह लिएर चुनाव लड्नु भएको छ, तर म विश्वास गर्छु कि यो कार्यमा धवल शमशेर राणाज्यूको कुनै पनि हात छैन। हामी प्रश्न छौँ, उहाँले गर्नुभएको जुन ठिक छ, यदि प्रमाण र कुनै पुष्टि हुन्छ भने हामीले बारम्बार भनेका छौँ, म भए पनि कारवाही भोग्नुपर्छ, धवल शमशेर राणा भए पनि धवल शमशेर राणाज्यूले पनि कारवाही भोग्नुपर्छ। तर मलाई यकिन छ कि उहाँको कुनै पनि हात छैन। उहाँ काठमाडौँ हुनुहुन्थ्यो, आफूले प्रेस विज्ञप्ति आफूले धारणा भनिसक्नु भएको छ कि यदि मेरो गल्ती छ भने म पनि कारवाही गर्न भोग्न तयार छौँ, राज्यले छानबिन होस् भनेर भनिराख्दाखेरि आज न विभिन्न सङ्घ सङ्गठनले उहाँलाई दबाब दिने काम गरेका छन्। ठिक छ, उहाँको गल्ती छ भने नेपाली जनताले गौमाताको हत्याको उहाँले गर्नुभएको छ भने हामी पनि उहाँलाई कारवाही गर्न तयार छौँ। यति मात्र होइन, अब नेपालमा जति पनि भ्रष्टाचार मौलाएको छ, जति पनि बलात्कारको हिंसा बढेको छ, त्यसको निमित्त अब गणतन्त्र फ्याँकेर राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर मेरो मूल्य र मान्यता रहेको छ। नेपालमा गौमाताको हत्याको जुन हत्या रोकिनको निमित्त अब नेपालमा फेरि हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुनुपर्छ भनेर हामीले माग उठाएका छौँ। हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना भएकै दिनमा हामी युवाहरूले जिल्ला जिल्लामा गौशाला बनाएर गौमाताको संरक्षण गर्छौँ। गौमाताको मात्र होइन, गौमाताबाट जन्मेका जुन बाछा भनिन्छन् त्यो बाछालाई छाडा जसरी सडकमा छाडा लगाएछन् त्यो छाडालाई पनि हामी गौमाताको बाछालाई हामी आफ्नो संरक्षणमा लिएर गौ बाछालाई पनि हामी संरक्षण दिने काम गर्छौँ। तर यो गणतन्त्रवादीले आज हेर्नुहोस्, देशमा विभिन्न कालखण्डमा हिजो रविलाई फसाइयो, यस्ता हामी यो फेरि मिडिया मार्फत म भन्न चाहन्छु कि पुडा सैनिकजीको हत्या भएको, त्यो हत्याको पनि तथ्य सत्य छानबिन गर्नुपर्छ भनेर हाम्रो माग रहेको छ। अब यस्तो खालको गतिविधिलाई हामीले आत्मसात गरेर हामी युवाहरू, तमाम युवाहरूलाई अगाडि बढ्नु छ। म अब सानो कुरा एउटा भन्न चाहन्छु, नेपाली जनताका जति पनि युवाहरू हुनुहुन्छ, म भन्न चाहन्छु कि आउनुहोस्, अब हामी युवाहरूलाई साथ दिनुहोस्। राष्ट्र संस्था पुनर्स्थापना भएको दिनबाट नै हामी युवाहरूलाई अगाडि बढाउने हो। यो देश कार्यकारी प्रधानमन्त्रीले चलाउने हो। राज संस्था चुनावीभन्दा माथि उठेको संस्थालाई यो देशको संरक्षक, यो देशको अस्तित्व जोगाउनको निमित्त राज संस्था राख्ने हो। गौ हत्याको, कुकुर हत्याको, विभिन्न हत्याकाण्डमा न्याय र सुनिश्चित रूपमा हामी अगाडि बढ्नेछौँ। तपाईँको टेलिभिजन मार्फत हामीले यो गाउँ गाउँमा पुर्याइदिनुहुन्छ भनेर हामीलाई यहाँबाट विश्वास छ। यति भन्दा मेरो दुई शब्द टुङ्गाउँछु। हस्त, नमस्ते।